आज चाहिँ हामीले विशेष गरी परमेश्वरको वचनबाट यहाँनिर हामीले आज चाहिँ विशेष गरी परमेश्वर दयालु र अनुग्रही हुनुहुन्छ भन्ने विषयलाई हामी आज हेर्छौँ। परमेश्वर दयालु हुनुहुन्छ र परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ भन्ने कुरा केही बाइबलको खण्डबाट हामी हेर्नेछौँ। तपाईँहरू सम्पूर्णमा प्रभु येशू ख्रीष्टले आशिष दिनुभएको होस्। हामीले यो पद चाहिँ, विशेष गरी यो वचन चाहिँ हामी भजन सङ्ग्रह पुस्तकबाट एकचोटि भजन सङ्ग्रह 103 अध्याय हामी खोलौँ त एकचोटि। Book of Psalm chapter 103 verse 8 to 11। हामी एकचोटि भजन सङ्ग्रह पुस्तक 103 को 8 देखि 11 पदसम्म हामी एकचोटि हेरौँ। एकजनाले ठुलो स्वरमा पढिदिनुहोस् त, तपाईँहरूले भेट्नुभयो भने।
8देखि।
8 देखि 11 सम्म।
परमप्रभु तिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ।
हालेलुया। Wow, very good. है, यहाँनिर हेरौँ भने परमेश्वर दयालु र अनुग्रही हुनुहुन्छ। इङ्ग्लिसमा तपाईँले हेर्नुहुन्छ भने यो दयालु र यो दयालुलाई चाहिँ दुई तिनवटा चार पाँचवटा भाषाहरू छ इङ्ग्लिसमा। एउटा प्यासन पनि भन्छ, अर्को कम्प्यासन भन्छ होइन, अनि अर्को चाहिँ मर्सीफुल भन्छ नि, त कस्तो मर्सीफुल मान्छे भन्छ होइन, मर्सी भएको मान्छे। अनि एउटा अर्को फेरि काइन्ड पनि भन्छ, KIND kind होइन। अनि यो यस्तो प्रकारको दया। अनि अर्को कुरा चाहिँ अनुग्रही, अनुग्रहवाला, अनुग्रह दिने मान्छे, अनुग्रही परमेश्वर हुनुहुन्छ होइन। ग्रेसियस गड भन्छ नि होइन हामी गीत गाउँदाखेरि इङ्ग्लिस गीतहरूमा होइन। उहाँ चाहिँ एउटा कम्प्यासन भएको होइन, अनि एकदमै अनुग्रह भएको अथवा चाहिँ ग्रेस हामीलाई दिने परमेश्वर हुनुहुन्छ। यद्यपि तपाईँ र मेरो कामले, तपाईँ र मेरो कार्यले, तपाईँ र मेरो बाहिर देखावटी रूपले र हाम्रो बल जबरजस्तीले, हाम्रो आर्थिक भौतिकले, हाम्रो धन सम्पत्तिले परमेश्वरलाई खुसी पार्न हामी सक्दैनौँ। यद्यपि त्यसले खुसी पार्न सकिन्थ्यो भने तपाईँ र मेरो विश्वास खेर जाने थियो। तर बाई फेथ हामी चाहिँ के गर्छौँ, we are become righteous भन्छ नि होइन। हामी चाहिँ धार्मिक मानिस, धर्मी मानिस बनेका छौँ बाई फेथ ओन्ली होइन, विश्वासद्वारा। अब हाम्रो काम कार्यलाई हेऱ्यौँ भने, हाम्रो आर्थिक भौतिकलाई हेऱ्यौँ भने त्यसले कहिले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। मेन कुरा तपाईँको हृदय हुनुपर्छ। पैसा पनि चाहिन्छ, नहुने होइन, आर्थिक भौतिक स्रोत बिल्डिङहरू सबै चाहिन्छ, तर त्यो आवश्यक नै हो। तर त्योभन्दा महत्त्वपूर्ण एकदमै इसेन्सियल हामीले बुझ्नुपर्ने कुरा चाहिँ हृदय। यो छ नि, यो हृदय हामीले बुझ्नुपर्छ। यो हामीले यो कहिले पनि यसलाई गुमाउनु हुँदैन। If you loss everything, never mind, don't worry, because you have the God. सबै कुराले जस्तो तपाईँले हेर्नुहुन्छ भने, यद्यपि आयुबको जीवनमा पनि हेर्नुहुन्छ भने त्यो आयुबसँग सबै कुरा लस भएको थियो। He lost everything, but he didn't lost the God. उसले आफ्नो श्रीमती चाहिँ तेरो परमेश्वरलाई त अब सरापेर मर भनेको थियो। हेर्नुहोस् त, सरापेर मर भनेको कस्तो, यहाँ डिस्क्रिमिनेसन भएको छ। आफ्नो श्रीमानलाई तेरो परमेश्वरले आराधना गर्ने परमेश्वरलाई सराप, अनि it's better to die, even his own wife. तर उहाँले के भन्यो? परमेश्वर आयुबसँग हुनुहुन्थ्यो। अनि आयुबले अनि परमेश्वर त्यो श्रीमतीलाई भन्यो, है म नाङ्गै आएको, म यो संसारमा के छ, म नाङ्गै जान तयार छु। उसले यद्यपि फर्स्ट प्रायोरिटी गडलाई नदिएको भए, फर्स्ट प्रायोरिटी श्रीमती कुरालाई अथवा आफ्नो दुःख पीडा ऱ्यासै ऱ्यास, पुरा घाउै घाउ, अनि त्यसपछि सबै जनावर, सबै कुरा समस्या, एउटा मान्छे आउँछ है त्यो त यस्तो मऱ्यो, अर्को मान्छे आउँछ, यस्तो हुँदाखेरि पनि उहाँले कहिले पनि कहिले पनि येशूलाई छोड्नु भएन। Because he have उसँग एउटा पिसफुल लाइफ थियो। आज धेरै मानिसहरू हामी हस्पिटलमा जान्छौँ, ओ मेरो मान्छे मऱ्यो, ओ यो मऱ्यो, त्यो मऱ्यो, ओ आर्थिक भौतिक मऱ्यो, तर येशू ख्रिस्ट हामीसँग छ भने everything will be normal, very common sense, common कुरा हुन्छ यो हाम्रो निम्ति। किनभने हाम्रो मेन इम्पोर्टेन्ट, मेन हाम्रो पर्पोज, हाम्रो गोल के हो त भन्दाखेरि स्वर्गीय रिवार्ड प्राप्त गर्ने। कतिसम्म दौडिरहेको छु भन्ने कुरा तपाईँले भन्नुहोस्। पावलले भन्छ नि, म आफ्नो दौड पुरा गरेर म आनन्द छु। वाह, उसले मृत्युको समयमा भनेको छ। उसलाई यतातिर लुस्रातिर डर्बी सिटीतिर हेर्नु हो भने त्यहाँनिर सबै कच्याकुचुक गरेर सबै अनुहार गरेर अब यो मान्छे मऱ्यो भनेर फालेको थियो, तर उहाँको मर्नु भएन। अनि परमेश्वरले उठाउनु भयो। बिहानको अर्ली मर्निङ 4 AM something त्यस्तो भनेको छ। अनि ऊ स्टुड फ्रम the bed. त्यो बेड पनि त्यस्तो प्रकारको बेड होइन, त्यहाँ मान्छेले पिटेर भुइँमा फालेको थियो। Because he always hear the voice of God. परमेश्वरको आवाजलाई मात्र सुन्थ्यो। अनि त्यसपछि ऊ अर्को देशमा प्रचार, अर्को ठाउँमा प्रचार गर्न गयो। पावलले कहिले पनि तपाईँले हेर्नुहुन्छ भने पावलको जीवनमा अनुग्रह, पावलको जीवनमा दया एकदमै परमेश्वरले त्यहाँनिर खनाएको छ, आशिष दिएको छ। तपाईँ यतातिर अरू पावलको जीवनमा अरू कुराहरू पनि हेर्नुहुन्छ भने उहाँलाई एकदमै काइन्ड, एकदमै दयालु अनुग्रह परमेश्वरले दिनुभएको छ। आज हाम्रो परमेश्वर त्यस्तो अनुग्रहवाला परमेश्वर हुनुहुन्छ। इङ्ग्लिसमा 8 पदमा हेर्नुहोस् है, यहाँ इङ्ग्लिसमा तपाईँ नेपालीमा अलिक बुझ्नुहुन्छ कि हुँदैन, 8 पदमा हेर्नुहोस् त, यहाँनिर के लेखेको छ, परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। इङ्ग्लिसमा अलिक प्रष्ट छ, म तपाईँलाई भन्छु। यो टिठालु भनेको तपाईँले के जस्तो लाग्छ तपाईँलाई विचार गर्नुहोस्। टिठालु भनेको यसको चाहिँ ठ्याक्कै तल अलि 13 पद पढ्नुहोस्, एकजनाले 13 पद पढ्नुहोस् त, यसैको 13 पद पढ्नुहोस् त, के लेखेको छ?
जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ।
हालेलुया। अब यो टिठाउनु भन्ने शब्द तपाईँले बुझ्नु पर्यो। यो हाम्रो नेपाली भाषा छ यो, तर हामी इङ्ग्लिसमा, ग्रिकमा, हिब्रूमा हेरौँ भने त्यहाँनिर अर्को कुराहरू छ। म तपाईँलाई इङ्ग्लिसमा हेर्छु भने, God is merciful and gracious, slow to anger and the abundant in loving and kindness भनेको छ। तपाईँले यहाँनिर हेर्नुहोस् है, परमेश्वर चाहिँ मर्सिफुल, एकदमै gracious, slow to anger and the abundant in loving kindness भनेको छ। अब आफ्नो जसरी आफ्नो बुवा र मम्मी, बुवा बाबा र आमालाई जसरी छोराले माया गर्छ, दया गर्छ, अनुग्रह गर्छ, त्यसरी नै चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामीलाई टिठाउनुहुन्छ। हालेलुया। सेम वे त्यस्तै हो। यद्यपि तपाईँ र मैले गल्ती गर्दाखेरि पनि, तपाईँ र मैले कुनै सामान चोर्यो, कोही गल्ती गर्दा पनि बुवा आमाले हामीलाई त्यति साह्रो तपाईँलाई पिटे नै पनि त तपाईँलाई माया गरेर आउँछ, आफू मेरो छोरा त हो नि भनेर। हो, तपाईँ कुनै बेलामा हामी गल्ती गर्छौँ होला, तर परमेश्वरले तपाईँलाई मलाई दया गर्नुपर्छ। हालेलुया। अनुग्रह गर्नुपर्छ। यहाँनिर टिठालुको अर्थ तपाईँले बुझ्नुहोस् है, मर्सिफुल एन्ड कम्प्यासन। इङ्ग्लिसमा मर्सिफुल एकदमै टिठालु हुनुहुन्छ परमेश्वर, काइन्ड हुनुहुन्छ होइन। 9 पदमा उहाँले सधैँ दोष लगाउनुहुन्न। उहाँले के गर्नुहुन्छ? सधैँ दोष के गर्नुहुन्छ? लगाउनुहुन्न। उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। He will not punish us according to our sin. तर तपाईँ त्यसको निम्ति योग्यको हुनु पर्यो। परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्न। He will not punish you, but you must be qualified person. किन भन्दाखेरि हाम्रो विश्वास स्ट्रङ हुनु पर्यो, बलियो हुनु पर्यो। तपाईँले माल्टामा जब तपाईँ माल्टाको एउटा उमा रिभरमा, त्यहाँनिर माल्टाको नदीमा पुग्दाखेरि पावललाई सबै मान्छेले हेऱ्यो, वाउ पावल अब going to die very soon, Because हैन स्नेकले त्यसलाई टोक्यो, स्नेकले पुरा शरीरमा डामै डाम यसो यता सबै चोटेछ, वाह अब यो यसको सिद्धियो। तपाईँलाई कथा थाहा हुन्छ कि हुँदैन? नोआले चलाएको डुङ्गा चाहिँ, के अरे जहाज चाहिँ उसमा गएर माल्टामा गएर अडेको थियो भन्ने छ नि। त्यो ठाउँमा पुग्दाखेरि पावललाई भने ओ पावल मऱ्यो, अब सबै मान्छेहरू भन्यो अब यो मऱ्यो भन्यो। तर विडम्बना उनीहरूको ड्रिम सफल भएन, नो सक्सेस। किनभने पावललाई त्यो सर्पले एउटा पनि कुरामा समस्या ल्याएन। पावल जुरुक्कै उठ्यो, ओहो यसलाई चाहिँ सर्पले यसलाई त केही पनि डसेन, वाउ। अनि पावललाई मान्छेले पुज्न थाल्यो। They are starting to worship to Paul because Paul is the power. स्नेकले केही पनि गरेन। परमेश्वरको अनुग्रह र परमेश्वरको दया जब मानिसमा हुन्छ, हामीमा हुन्छ नि, हामीसँग हामीले परमेश्वरलाई जहिले पनि राख्न जान्नुपर्छ। ए यसै त हुन्छ नि, ए after die never mind, wherever go also never mind. Then हाम्रो एक्टिभिटिजहरू, हाम्रो जुन ह्याबिटहरू, हाम्रो एटिट्युडहरू चाहिँ एकदमै नराम्रो सङ्गततिर लाग्न सक्छ, नराम्रो कुरातिर लाग्न सक्छ। त्यस कारणले प्रिय मित्रजनहरू, म भन्न चाहन्छु, जब परमेश्वर तपाईँसँग हुनुहुन्छ भने परमेश्वरले तपाईँसँगै काम गर्नुहुन्छ। हालेलुया। हामी रुँदाखेरि प्रभु पनि रुनुहुन्छ। हामी हस्पिटलमा बसेर प्रार्थना गर्दाखेरि प्रभुले सुन्नुहुन्छ। हौ, the second Chronicle chapter 7 verse 14 मा के भनेको छ? यद्यपि मैले नाम दिएको प्रजाले मलाई मेरो नाममा हैन प्रार्थना गर्यो भने, घुँडा टेक्यो भने म त्यसको प्रार्थना सुन्नेछु र त्यसलाई जवाब दिनेछु। त्यति मात्र भनेको छैन, म त्यसको देशलाई स्वस्थ पार्नेछु। हालेलुया। हामी एउटाको प्रार्थनाले गर्दा पुरा राष्ट्र, देश, कन्ट्रीलाई नै उहाँले पुरा हेल्दी बनाउँछ भनेको छ। हालेलुया। वाह, यस्तो परमेश्वरमा विश्वास गर्ने मानिसहरूको जीवन त्यस्तो हुन्छ। भजन सङ्ग्रह 103, सरी, अब मिकाको पुस्तकलाई हामी पढ्दौँ। Book of Micah chapter 7 verse 18। हामी यहाँबाट पनि केही लेसन प्राप्त गर्छौँ। मिकाको पुस्तक 7 अध्यायको 18 पद पढ्नुहोस् त। तपाईँले यहाँनिर पुरानो करार तिर छ, the old टेस्टामेन्टतिर। मिकाको पुस्तक छिटो पल्टाउनुहोस् त। मिका 7 अध्यायको 18 पद, मिका 7 अध्यायको 18 पद ओल्ड टेस्टामेन्टमा छ है, पुरानो करारमा। मिका 7 अध्यायको 18 पद एकजनाले पढिदिनुहोस् त। धन्यवाद। म पढ्छु, तपाईँले जस्ट सुन्नु होला, यहाँनिर लेखिएको छ। मिका 7 अध्यायको 18 पद, book of Micah chapter 7 verse 18। तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ? तपाईँ सधैँसम्म रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हालेलुया। जहिले नि कृपा गर्नमा उहाँ ह्याप्पी हुनुहुन्छ। तपाईँ र मलाई जहिले पनि उहाँले सिकाउनुहुन्छ, उहाँले जहिले पनि हामीलाई प्रेम गर्नुहुन्छ। हामी विलापको पुस्तकमा हेरौँ भने विलाप 3 अध्यायको 32 पदमा हामी हेरौँ भने त्यहाँनिर लेखेको छ, म तपाईँलाई बताउँछु। विलाप 3 अध्यायको 32 पदमा, उत्पत्ति प्रश्न के अरे यशायाह, यर्मिया, विलाप। अलि मलाई छिटो बाइबल पढ, एकजना छिटो पढाइदिन्छु। विलापको पुस्तक यर्मिया पछि आउँछ, यशायाह, यर्मिया, विलाप। हेर्नुभयो? विलापको पुस्तक 3 अध्यायको 32 पद पढ्नुहोस् त एकजनाले। हेर्नुभयो? यसै म तपाईँलाई पढेर सुनाउँछु, यहाँनिर सुन्नु होला है। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ, उहाँको कहिले नथामिने प्रेम अति महान छ। हालेलुया। तपाईँलाई परमेश्वर काम गर्नबाट एकदमै कहाँ जाम कहाँ जाम भन्ने जस्तो लाग्छ होला। तपाईँले योनाको स्टोरी हेर्नुहोस् त, कथा। उहाँ त ओहो म त डराउँछु। इभन 120, 1,20,000 जना मान्छेलाई, 1,020,000 मान्छेलाई you must go and preach the word of God. त्यहाँ किनभने धेरै एडल्टरी, धेरै वर्सिपर, आइडल वर्सिपहरू छ, त्यहाँ गएर बचाऊ भनेर परमेश्वरले दर्शनमा योनासँग बोल्नुभयो। तर योना कहाँ गयो? He is not ready to go the Nineveh. कहाँ गयो? तर्सिसतिर प्रचार गर्न गयो। वाह, इभन he did mistake. त उहाँलाई थाहा थियो, he never choose to God, but God chose to him. That's why त्यहाँ रिजन थियो बिहान। अनि परमेश्वरले त्यसलाई त्यो ठाउँमा नगए पनि त निनेवेमा प्रचार गर्न जाऊ भनेको, त चाहिँ तर्सिसतिर गइस्। त्यहाँनिर परमेश्वरले सङ्कट पठाउनु भयो। अनि अन्तिममा गएर माछाको पेटमा बस्यो, 3 दिनसम्म प्रार्थना गर्यो। प्रार्थना गर्दै पश्चाताप गर्दै बस्यो। अनि परमेश्वरले त्यसको प्रार्थना सुन्यो र प्रार्थना सुनेपछि कहाँनिर ल्यायो? अनि पाखामा ल्याएर छोडिदियो। अनि त्यसपछि नेक्स्ट टाइम उहाँ गएको छ, योना गएको छ। अनि जाँदाखेरि त्यहाँनिर प्रचार गर्न गएको छ। प्रचार गर्न जाँदाखेरि फेरि योनाले भनेको सबै कुरा, अब तिमीहरूको चाहिँ 40 दिनभित्र, within the 14 days the curse will coming soon, त्यो परमेश्वरबाट तिमीहरूलाई श्राप आउँदैछ, प्रिच गर्यो। तर त्यहाँको राजाहरूले के भन्यो? हो परमेश्वरको आवाज यस्तो छ, सुन्यो। अनि परमेश्वरको आवाज सुनेपछि त्यहाँका राजाहरूले के गर्यो? सबै आज्ञाहरू पालन गर्यो। वाह, हामी मात्र होइन, सबै जीव जनावरदेखि लिएर सबै एनिमललाई कुनै पनि खाना नखाउनु, विथ the fasting, के अरे फास्टिङ बसेर उपवास बसेर प्रार्थना गर्यो भनेर राजाहरू भाङ्डा लगाउन थाले। अनि परमेश्वरसँग बिन्ती गरे। अनि परमेश्वरले त्यहाँको निनवेको सहरको मान्छेको पश्चाताप हेरेर त्यहाँको मान्छेलाई नाश गर्नु भएन। अनि जोना बिकम एङ्ग्री। Why? हो परमेश्वर, तपाईँले त श्राप दिन्छु भनेको थियो। He promised me to, I wanna curse them, but why today? He became very angry. ओहो, म त रिसाएको छ त्यहाँ पनि। फेरि त्यसपछि उसलाई फेरि अर्को समस्या पनि लगेको छ। अनि उसलाई त्यो त्यहाँनिर उसलाई धेरै तनाव तन्द्रापूर्ण घाममा पनि त्यसलाई चाहिँ एउटा के को रूप उमारिदिएको छ?
फर्सी।
हँ? फर्सी?
लौका।
लौका। लौका फर्सी लौका उमारिदिएको छ। अनि त्यसपछि त्यो लौकालाई, इन्सेक्टलाई परमेश्वरले खटाउनु भयो, ल यसलाई खाऊ, खाइदियो। अनि लाइक अ लोटस, त्यस्तो इन्सेक्ट होला सायद, होइन? लोटस भनेको सलह के, त्यो सायद कुन चाहिँ इन्सेक्ट हो, खायो, जस किरालाई खटायो किराले खायो। त्यसपछि बिहान उठ्यो, फेरि रिसाएको थियो, हँ? हिजो बेलुका थियो, आज फेरि छैन। हे प्रभु, त्यो एकदमै टाइम टु टाइम रिसाउने मान्छे। अनि अन्तिममा सोध्यो, अनि परमेश्वरले त्यो मान्छेलाई प्रश्न गर्यो। के प्रश्न गर्यो होला तपाईँलाई थाहा छ? Do you have authority to angry with me? आज हामीलाई सङ्कष्ट आउँछ, दुःख आउँछ, हे प्रभु तपाईँले मलाई किन दुःख दिएको? No question. We don't have authority to ask the question, होइन? ऊ रिसाएर भन्यो। अनि परमेश्वरले भन्नुभयो, तेरो के अधिकार छ त मसँग रिसाउनु? तेरो अधिकार छ? अन्त मैले नै लौका उमारेँ, मैले नै किरा पर्केर फालिदिएँ, त के तेरो अधिकार छ रिसाउनुलाई भन्यो। मेरो अधिकार छ, yeah I have authority, I will angry until die. कस्तो मूर्ख। उसले योनाले त्यस्तो भन्यो। हामी पनि आज कति त्यस्तो छ कि ए नेभर माइन्ड, के भयो, ए if I sick I will go to medical pharmacy, everything okay. एक दिनको दिन आउँछ प्रिय मित्रजनहरू, न फार्मेसीले काम गर्छ, न रिङ्गेटले काम गर्छ, न डलरले काम गर्छ, न नेपाली रुपिसले काम गर्छ, केही पनि काम गर्दैन। 5 लाखदेखि मैले तपाईँहरूलाई भन्छु ग्यारेन्टी, 5 लाखदेखि 10 लाखसम्म तपाईँको उपचार गर्दा गर्दै तपाईँ कोमामा जानुभयो भने तपाईँ अनकन्सियस अवस्थामा हुनुहुन्छ। Then everybody रिलेटिभले तपाईँलाई के भन्छ? तपाईँलाई सबैले छोड्दै जान्छ। अब यो गयो गयो, अब प्रभुको हातमा, अब हामीले उपचार गर्नु पऱ्यो प्रभुको हातमा। अन्तिममा गएर अन्तिममा एट लास्ट उसले प्रभुको हातमा सुम्पिन्छ। त्यस कारणले प्रिय मित्रजनहरू, परमेश्वरको वचन चाहिँ महत्त्वपूर्ण कुरा हो, the word of God, होइन? यो हामी मानिस चाहिँ कति मानिस चाहे पनि एउटा हामीले चाहिँ जहिले पनि भन्छौँ कि म गर्दिनँ भन्दा पनि तपाईँ मेरो गर्नै पर्छ, किनभने एउटै रिजन छ, we never choose to God because he chose to us to serve him, to worship him, होइन? उहाँले हामीलाई छानेको काम हामी सोच्छौँ मैले त प्रभुलाई पाएको नि, ए फल्नाले गर्दा मैले प्रभुलाई पाएको, ओ फल्नाले गर्दा, नो, he knew. हामी यर्मियाको पुस्तकमा हेर्छौँ भने मैले तिमीलाई आमाको कोखबाट के गरेको छु, चिनेको छु, जानेको छु, होइन? मदरको ओम हुन्छ नि भित्र, त्यहाँबाट मैले छानेको छु। आमाको कोखबाट हुँदाखेरि मैले तिमीलाई रचना गरेको छु। तिम्रो प्रत्येक अङ्ग प्रत्यङ्गका मालिक हाम्रो प्रभु येशू हुनुहुन्छ। एकचोटि First Chronicle chapter 16 verse 34 हामी हेरौँ एकचोटि। पहिलो इतिहासको पुस्तक 16 अध्याय छिटो पल्टाउनुहोस् त, यो त थाहा होला नि तपाईँलाई, होइन? पहिलो इतिहास 16:34 पढ्नुहोस् त। This is last verse. पहिलो इतिहास 16:34 पढ्नुहोस् त। 34 छिटो पढ्नुहोस् त।
परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ।
Hallelujah. Give thanks to the Lord, okay? Because उहाँको प्रेम र उहाँको भलो चाहिँ सदा सर्वदा, सदा सर्वदा रहनेछ। First Chronicle chapter 16 verse 34. This is my last verse. तपाईँले यहाँनिर अब तपाईँलाई म एन्डिङमा लान चाहन्छु। के हो त अब तपाईँले डिसिजन, तपाईँले अब निर्णय त लिनु पर्यो नि। निष्कर्ष के त भन्दाखेरि ख्रीष्ट येशूले हामीसँग रहेर काम गर्नुहुन्छ। हामी कहिले पनि डराउनु हुँदैन। उहाँको दया र उहाँको अनुग्रह हामीसँग रहिरहन्छ। हालेलुया। के हो अब एप्लिकेसनमा हामी हेरौँ, के हो हाम्रो जिन्दगीमा एप्लाई गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रभुले हामीलाई दया दिनुहुन्छ, प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ। अब तपाईँ र म अनुग्रह छ भन्दैमा पाप गरिरहनु हुँदैन। Let's see the book of Romans. यो एप्लिकेसनको भर्स पढ्दैछु। 6 अध्यायको 1 पद पढ्नुहोस् त। Book of Romans chapter 6 verse 1 पढ्नुहोस् त एकजनाले।
अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त?
हालेलुया। ग्रेस छ, मर्सी छ, तर यो मर्सी र यो दया र अनुग्रह छ भन्दैमा ए लापरवाही त्यो पनि पाप गर्नु हुँदैन। यसले चाहिँ हामीलाई के गर्छ भने परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ भने स्थिर रहनुपर्छ, हामी आशिषमय बन्नुपर्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ आजको वचनको निम्ति। तपाईँलाई थाहा होला नि एफिसी 2 अध्यायको 19 पद चाहिँ आज कण्ठ गर्ने पद छ है, अहिले तपाईँहरूलाई सोध्नुहुन्छ। आउनुहोस् म प्रार्थना गर्छु।